मासु
ढेँडो
खा त कसरी खान्छस् ढिँडो?
चबाउँदै।
चपाउँदा चपाउनु त पर्छ त।
आमाहरू त नि सुटुक्क निल्नु, आमा त सुलुक्कै
खै हेरौँ है त, फेरि फुर्केर निलेर घाँटीमा अड्केला नि फेरि। हेरौँ है त
यत्रो यत्रो सानो सोच लिएर नबस है।
नचबाइ।
ल हेर न फेरि यसरी चाहिँ होइन कि खाने, अलि अलि गाचाको त चपाउनै पर्छ।
गोपाललाई विदेश पठा, कमाऊ,
आमाहरू त निल्नुहुन्छ हौ त्यत्तिकै हो।
तेरो ड्युटी कुरो हो, तेरो घरको कुरा हो है।
यत्तिको चाहिँ हुनु पर्यो है। होइन अङ्कल,
यहाँ पसिना आएको छैन?
आएको छ त नि।
आएको छ नि होइन?
यत्तिको चाहिँ हुनु पर्यो।
अरूको थकाली भन्छ, हाम्रो चाहिँ रुमदाली ढिँडो खाना घर,
हाम्रो त रुमदाली हो, रुमदाली हो, रुमदाली।
रुमदाली खाना घर होइन, ढिँडो खाना घर।
भयो होला हौ अङ्कल, अब एकछिन छोपिदियो भने त हुन्छ,
एकछिन एक टक्क छोप्ने।
अन्त भइहाल्छ।
यस्तो त अहिलेसम्म त
म त के अरे म उयो गरिदिनु पऱ्यो भने मस्काइदिनु पऱ्यो भनेको त
अब एकछिन छोएपछि यहाँ हेरेर कस्तो छ लिसाइलो, चप्लक चप्लक है,
आउँदो रहेछ त अङ्कललाई पनि हो नि।
आइहाल्छ नि। यहाँ हेर्नु त ल, अहिले फेरि एकचोटि
छोपिदिनु पर्छ है थालले।
7वटा गरम भाँच्नुपर्छ अरे नि त
कसो सातवटा कराउँ ढिँडो बाँड्दा?
ढिँडो बाँड्दा।
ल धन्यवाद अङ्कललाई सघाइदिनु भएकोमा।
6वटा करङ चाहिँ भाँचिसकेको छु मैले।
अब खाँदाखेरि एउटा
अब यो खालखाली बना। आमामामा, यहाँ हेर त है, पसिना आयो।
पछि आएको छ त नि।
आमामा, साइरा के खाने? माम के ढिँडो?
ढिँडो खाने अरे सायद।
बासमती चामलको माम छ के?
खाएँ। 30को र 20को 50को भइगयो। अनि त्यही माथि स्टिम मिलाएको खाएको थिएँ हामीले त्यति नै। अरू के 150को जुलाबी ल्यायौँ अनि मासु पोली खानु पर्यो आधी किलोको भनेर माइकललाई भनेको, भिड आमामामा मान्छे यत्तिकै। अनि 1 किलो मासु हामीले यहीँ लिएर आयौँ। एकचोटि दुईचोटि भन्नुभयो, अब त भन्नु नला भन ज्वाइँ हुनुहुन्छ।
ल ढिँडो, ल हो त्यहाँ खाऊ त ल ढिँडो, ढिँडो लभरहरू लु
अर्को कमाउने मान्छे, लाखौँ कमाउने मान्छे छ, तिनीहरूलाई चासो छैन होइन, भएन। मेरो भान्जा हो, म 5 लाख सहयोग गरिदिन्छु ल, तैँले केही टेन्सन नलि।
खाऊ साइरा।
3 महिनामा म 15,000को के सामान पठाइमाग्छ हो भन अचम्म।
यता चाहिँ मासुको रस झन्डै पसेछ आमाको भेज खाने हो।
यता चाहिँ लोकल कुखुराको मासु
लोकल ढेँडो
खा त कसरी खान्छस् ढिँडो?
चबाउँदै।
चपाउँदा चपाउनु त पर्छ त।
आमाहरू त नि सुटुक्क निल्नु, आमा त सुलुक्कै
खै हेरौँ है त, फेरि फुर्केर निलेर घाँटीमा अड्केला नि फेरि। हेरौँ है त
यत्रो यत्रो सानो सोच लिएर नबस है।
नचबाइ।
ल हेर न फेरि यसरी चाहिँ होइन कि खाने, अलि अलि गाचाको त चपाउनै पर्छ।
गोपाललाई विदेश पठा, कमाऊ,
आमाहरू त निल्नुहुन्छ हौ त्यत्तिकै हो।
तेरो ड्युटी कुरो हो, तेरो घरको कुरा हो है।
ए चबाउँदै पनि रहेछ।
भान्जा ब्रिटिस युके सिङ्गापुर जाँदैछ भन्ने कुरामा म खुसी छु।
फुर्केर खाँदा अड्केला।
हामी ढिँडो खानेमा ऊ हुर्केको मान्छे सिकाउनुपर्छ मलाई खानु ढिँडो।
म मातेर बोलेको होइन नि फेरि। भान्जालाई जसरी होइन पठाउनु, 5 लाख होइन 10 लाख भए पनि रिस्क लिनुपर्छ।
यो त के अब बुढी भयो, मसिनो आँखा ठुल्ठुलो तर आँखा त क्लोज दिन्छु हामी त।
आज कस्तो पाएछ त ढिँडो?
10 लाख त म दिन्छु, रिस्क लिँदिनँ, 5 लाख म दिन्छु भान्जालाई है।
हेर न मैले बनाएको ढिँडो। नगर न साइरा।
तैँले जसरी भए पनि भान्जालाई पठाउने
ल साइरा पनि,
पछ्याउनुपर्छ, पछ्याएर ल्याइदेऊ न।
कोसिस गर। 2-3 महिना 4 महिना हुन्छ, 3 महिनामा तैँले त्यहाँ डिल गर,
साइरा पनि
ग्लास हेर झन्डै
5 महिना
नचपाइ निल्नुपर्छ अरे हौ साइरा, नचपाइ निल्नु पर्ने अरे।
फुटेको थियो
ओके।
अड्केला।
होस् म यतिकै भने लु खानु खानु
तिनीले
ल ल, ए साइराले होला।
ढिँडो लु सुपसँग।
हो स्वादिलो भयो नि, धनियाँसँग
नजानु भनेको के पिठो ल्याएर पिसाएर ल्याएको छु नि जाँदैन।
ढिँडो त यसरी खाने।
हजुर।
कस्तो भएछ बाबा?
ढिँडो त आज स्पेसल स्पेसल छ नि त। अब बनाएको कसले भन न, होइन पनि त।
अङ्कलले बनाउनु भएको ढिँडो।
तरकारी चाहिँ कसले बनाएको?
आन्टी।
ए हो,
आन्टी र मैले बनाएको दुईजनाले।
त्यो त नअजी बनाएर
अब
झ्याप्प पारेर यसरी
भोलि पनि शनिबार उठिनु पाएन,
ल खानु त अङ्कल।
लोकल कुखुराको मासु होइन,
पर्सि पनि आइतबार रविबार।
बाबाको नि एक बाइट देखाइदिउँ त।
दाइले पनि चबाउनु हुँदो रहेछ त नि, हामीलाई त नचबाइ नि त उनीहरू
के
दिना कसरी खानु
कोही दिन
चबाएको होइन नि यो त, मासु पिसहरू हो नि त।
अनि अलिअलि त खेलाउनु पऱ्यो नि त मुखमा। हाम्रो आमा फेरि यसो गर्नुहुन्छ, नचपाइ निल्नु पर्छ अरे नि आमा भनेको होइन, कहाँ चपाउनु त अरे, बल गरी गरी क्या अड्केलाई भनेको अघि मैले।
आमा त म चाहिँ फेरि चबाएको चबाएको गर्छु।
पिपी अलिक ढिँडो खानु।
ऊ अङ्कल र बाबालाई
ढिँडो त छैन।
ढिँडो त अब
खाना
ल ए ए अङ्कल
प्यान गरिदिएको हो बिन्ताले।
भात भात त भयो,
अलिकति भात खानु।
त्यसलाई काट्न काटेर
अलिकति खानु न।
परै छ भात।
हान्नु पो खोज्नुहुन्छ तिमी पनि फेरि। बाबा अलिक खानु।
खाना हाल्नु, खाना खानु, खाना खाना खानु थोरै
यति खानु न।
सिद्धियो सिद्धियो, भयो पुग्यो भयो पुग्यो भयो।
सुप ल्याइदिन्छु क्या म, सुप ल्याइदिन्छु भन्छु।
अबै दाइ त फेरि भयो भयो नि तान्दै पो हुनुहुँदो रहेछ।
त्यति खानु न। मेरो सुपहरू
कस्तो तिमीले दुःख दिएको,
अनि
अब फेरि बा चाहिँ के हुनुहुन्छ?
यस्तो खानु मन त थिएन है।
अनि
हिजो मलाई अनि दिनाले दुःख दिएर भुँडी अटस पटस गरेर म त त्यही भएर
ए यस्तो त फेरि थपिन्छ पो त अहिले दाइको त फेरि, तपाईँको त फेरि यो त सुरुवात भयो त।
मात्रै जाँदा त खान्छ
यो चटनी पनि छ भने ल्याइदिउँ टमाटरको।
त्यही भएर मैले चाहिँ कोलेस्ट्रोल घटाउनु खोजेको, थपिदिन्छ खै। यहाँ आएर म 3 किलो, नेपाल आएर 3 किलो मोटाइसकेँ।
हो र?
म 17 किलोमा आएको, यहाँ 73 किलो भइसक्यो।
भयो भयो,
हामी नेपाल बसेरै 15 किलो बढिसक्यो।
यो त सुरुवात मात्रै हो भनेको जस्तै दाइ।
3 किलो बढिसक्यो म। 2 महिनामा 3 किलो बढ्नु भने धेरै ठुलो कुरो हो नि।
म चाहिँ के भएको, म चाहिँ कहिले
यो त्यो कसले छोडेको ढिँडो?
थोरै हाल,
आमाले होला कि चाहिरहेको थियो ए होइन,
आमाको होला, आमाकै हो।
थोरै थोरै भयो।
आमाले खान्छ यो।
यो त नहाल्दै हुन नि, सक्नु भयो।
यो
गर्दैछु,
बाख्राको बर्को नै भएछ।
ब्याले
विचार गर्दैछु। ए तपाईँलाई नि कराउनुहुन्छ होला
खानामा खुब प्रेस गर्दैछ।
फेरि।
यो चटनी अलिकति लाउनु तान्नु त। यो चटनी यति दामी छ नि, यो मैले लास्ट टाइम बनाउनु लागेको चटनी हो कि
के को चटनी हो चाहिँ, पिना?
मैले बनाएको होला है, तर
टमाटरको बनाउनु लागेको
ए
सुप खानु न, सुप चाहिँ फेरि
मैले।
यहाँ दादा छोड्नु न आमा त्यहाँ एकछिन।
मासु पनि खानु न, मासु त ठुलै भएको छैन।
एकछिन दादा दाईहरू खाना खाँदै हुनुहुन्छ। अनि छेउछेउमा चाहिँ यहाँ बाघको बच्चाहरू पुरै यहाँ साइड साइडमा चाहिँ यहाँ यसरी
बाख्राको त होइन, त्यो भोलि पालेर 7वटा बच्चा
यो त कत्रो होइन
यो पनि हेर नि यहाँ
ढाडे हो कि ढाडे नै हो।
हामी त बाघ त अनि सेक्युरिटी राखेर खाने हो नि त।
बाघको बच्चा साइड साइडमा सेक्रेटी राखेर खाँदै हुनुहुन्छ यहाँ है।
एक गाँस के
अलिकति हौ।
उता फर्केर हाँस्दै हुनुहुन्छ क्या।
के को बिउ हो यो?
त्यो सोपको, पालुङको, गाजरको बोडीको।
भयो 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 के
अलिक ल्याइन्छ खानु।
भयो अब त्यो भयो
नदेऊ नदेऊ।
मलाई चाहिँ दाइले चाहिँ मलाई चाहिँ कतिखेर भन्छ भनेर हेरिराख्नु भएको
खाइदिनु न,
ठुलो बालिदिनु न।
थियो लास्ट।
अङ्कलले थप्नु भयो, तपाईँले पनि थप्नु न। यति हौ,
त्यति हाल्नु न तातो तातो भात
अङ्कलले थप्नु भयो हुन्छ।
कसरी पो ठुलो पार्छ हौ, कसरी ठुलो पार्छ?
त्यति थाप्नु न त्यति।
यति खानु
हिजो यहाँ मलाई यस्तो अटस कटस बटास बुटुस
ला ला टिपेर लगाइदिरहेको थियो।
हिजो दिना र दाइले मलाई उहाँ हुन त तातो भात लोभ
यति खानु न त बाबा।
टपक्कै टिपेर।
पनि लाग्यो, खाएको गाँठो अरट्ट बनाइ साइकल अब अर्को हातले यहाँ हातले खेल्नु न त।
वास्तवमा
अनि त्यसरी
पैसा ए मेरो पकेटमा रहेछ।
अघि भनेको नि मैले।
10 रुपियाँ, 20 रुपियाँ। आज मेरो लक्की डे हो। मामा आमा खेल्नु तपाईँ र म।
कर्मैमा भला रोके नबोल मर्मैमा झुट होइन ढुङ्गाको छ पनि माया नमरेमा पनि
कस्तो भइरहेछ आमा आजको भ्रमण? यता हेरेर भन्नु न।
राम्रो भइरहेछ।
यो सुन।
यो मैले किनिदिएको होइन?
किनिदिएको।
यो डायमन्ड होइन त?
डायमन्डै डायमन्ड।
डायमन्डै
हो, यो डायमन्ड हो।
बेइज्जत नगर न हौ एकछिन छ्या।
कति करोडको त?
यो डोना थापाको बज्यूलाई किन्ने छ नि, उसको 1.5 करोडको अरे, यो लगभग लगभग 1 करोड 10 लाख जति पर्यो।
हो दिना?
राम्रो त्यत्रो पर्यो।
यता फेरि कति भन् त?
हो।
आमामामामामा लौ तब भाउजू गलै छिनेला।
ऊ आमा
हाम्रो आमा पनि छ नि यहाँ, डायमन्डै डायमन्ड नि।
मेरो त हिरा हो, हिरा।
हिरा अरे आमाको त फेरि।
हिरा मोती, हिरा मोती हो मेरो।
ए हो, हिरा डायमन्ड होइन हिरा
यो मेरो यही छोराले किनिदिएको हिरा हो यो।
हो नि। खो अघि अर्को थियो यत्रो तिलहरी पनि झन्
ए त्यो तिलहरी त लाइन यहाँ, अब म साडी लाएर हिँड्दा मात्रै लाउने त, नलाउने नि त नि।
जङ्गल रहेछ होइन आमा तिलहरी फेरि।
जङ्गलमा चोरी हुन्छ भनेर क्या।
चोरको डर पनि लाग्यो, लाइन।
आफ्नो संसार छ। दुईजना धतुरेहरू उता फेरि साइरा मोबाइल यता।
ओ तिमीहरू त जाऊ यता उता माथि जङ्गलतिर लुइचे मार्नु।
अब सेकुवा खाने है लिला, सेकुवा खाने अनि के खाने?
आज हामीले हाम्रो स्पोन्सर को हो त नि?
Sponsor by
sponsor by Ramdhan Rai, Khaling Rai.
तिमीले चाहिँ के खाने अनि?
ए म चाहिँ नखाने अहिले चाहिँ तपाईँहरूलाई मात्रै मगाउनु भएको त्यो चाहिँ।
ए विशेष निनीको लागि
विशेष यता भन्छ पहिला के खान्छौ विशेष तिमी?
कस्तो विशेष सेकुवा त होइन
विशेष के खाने अरे? सेकुवा अनि
मोमो तोतो होइन के के छ
साइरा?
जे छ त यहाँ।
साइरा हामी कहाँ आएको आज?
चिलाउने हो कि के रहेछ हौ यो?
कसको के हो आज?
होइन, दाना दाना फलेछ
होइन। यो अर्को यहाँ कटुस टुटुस छ नि थुप्रो दिन, त्यही भएर कटुसे हो यो।
तिप्पाको बर्थडे हो? तिप्पाको बर्थडे हो?
होइन,
ऊ कटुस फुलिरहेछौ पर।
खोइ हौ।
ऊ त्यहाँ छ कटुसु परको।
छोटो छोटो बनाउन। हाम्रो परिकारहरू आइसक्यो। बस ल भान्जा।
आमा हौ दाइ र जुत्तामै पो बस्नु
यो त यहाँ होइन होला नि त?
चटपटे पनि यो होइन यहाँ
ए यो यहाँ होइन
ए होइन,
स्टिम पनि मगाएको थियो र?
होइन।
होइन।
बिउ हो। अनि अरू
यहाँ welcome
veg हो यो, भेज यता
अनि हड्डी पो छ त आमा,
आठवटा चाहियो।
अलिकति चाख्नु न हौ
हुँदैछ हौ।
खै नखाने मान्छेले
हातमा।
हो निनी, निनी
सुँगेर पनि गन्धभित्र पुरै छिराइसक्यो।
खोइ
भिडियो हुँदैछ, कहाँ सुनिरहनु भएको
म खाँदैछु यता हेर्न।
यहाँ हाम्रो आमा यात्रीले एक बोतल रक्सी।
खै यहाँ म अलिकति पत्ताको दुना बनाइन्छ
ल
हो? कान्छा यता फर्केर बस्छ।
दाइ। यहाँ अब अलिकति आमालाई चाखाउँ न त। थोरै
तेरो जिन्दगीमा आएर खतम होला।
आमालाई मैले एकचोटि वाइन खुवाइदिएको थिएँ, पुरै कान बन्द भएर झुक्काएर खुवाइदिएको थिएँ। फलफुल खाऊ यो त जुस जस्तै भनेको त।
ल मेरो
दुईटामा बराबरी कुनमा यसमा
कसैको पनि आएको रहेछ, म पनि खान आएको।
नखाने चाउमिन
अब सेकुवा आउँछ तिमीहरूको अनि खाने।
गिलास ल्याइँदैन नि, चम्ची चाटेर पातलो बनाइसक्यो ब्लेड जस्तो।
त्यो नाच नाच
अब यहाँ जसले राम्रो नाच्छ उसलाई फर्स्टले एउटा ल भान्जा पनि
नाच
नाच्नु आउँदैन।
नाच्नु।
भुँडी दुख्यो अरे? के सेकुवा देख्नु बित्तिकै भुँडी दुख्यो?
होइन,
आइया
यतै आओस् न भने।
मै खान्छु।
सेकुवा सबैले खाने है, यहाँ दुई ठाउँ बनाउनु। सेकुवाले पुग्दैन क्या, मगाउनु पर्छ।
धेर खर्च नगरौँ, बरु यहाँ खर्च गर्ने पैसाले घरमै गएर गरौँ होला खर्च।
बोलेको
लिन खाऊ न।
कान्छा यता टिप, यता टिप, जता भेट्छ त्यता टिप।
कस्तो मिठो है।
भुटो जस्तो लाग्यो तपाईँलाई? मिठो छ नि।
म मुकबाङ भिडियो बनाउँछु।
जस्तो जिनिस के नमिठो हुनु र होइन?
अब एक म
बोसो चाहिँ मनपर्छ।
पहिले खाइदिउँ न।
चाउमिन खाने खुसे? चाउमिन खाने?
अब यो सिध्याउँदा बनाउँदा त टाइम लाग्छ नि त, पहिले भन्नु कि ठ्याक्कै हुन्छ।
अब अहिले आउँछ नि त, चटपटे नै आउँदैछ।
हड्डी चाहिँ क्या राख्न?
देखाउँदा
मान्छे खाने चाउचाउ?
अरू सेकुवा ल्याउनु पर्यो एक। हजुर
बहिनी यो तपाईँको चाहिँ अलिकति न उयो भयो, क्रन्ची नै नभएछ हौ।
के के हो र नाकमा यहाँ हालिदिन्छु ल।
टेस्टी छ
चटपटेको खाऊ है।
सेकुवा, मिठो छ है। सेकुवा खायो कि चटपटे खाएको?
सेकुवा।
आमालाई
कलेजो, कलेजो हो,
कलेजो, कलेजो।
खानु नखानु कालेजु
मिठो छ।
त खानु चटपटे भटमासहरू यहाँ
सुँगुरको कलेजो होइन? सुँगुर कलेजो मिठो हुन्छ नि।
मिठो।
ए
ए के हेर्दैछ पनि थाहा छैन।
सबै लुगामा लाग्छ। यिनै भटमा पिरो चाहिँ पिरै पिरो रहेछ।
बस यहाँ बस।
अहिले चाहिँ हामी पथरीको कटुसेमा छौँ।
ए उता राख त बिन्दा।
यहाँनिर छ मासु पोल्ने भट्टी चाहिँ।
के हो डिजाइनै यस्तो हो कि कहाँ कहाँ लागेको हो?
डिजाइन हो नि हौ, कस्तो यहाँ देख्नु।
यहाँ चाहिँ मासु पोलिरहेछ।
मसला आए जस्तो देखिन्छ।
नमिताले पनि खालि यस्तै झोला बोक्दछ खक्लक्क यस्तो मात्रै।
ऊ फेरि याद दिलाइदिँदैछन्।
अनि त्यो झोला पनि झुन्डिरहेको थियो, मैले यहाँ पाएँ।
कसले अरे?
मेरो अनुहार नजिक
यता हेर न, यता यता यता।
कान्छी आयन
यहाँ हेर, यहाँ हेर।
ए
नजिकबाट।
आयन हेर न फेरि यिनीहरूलाई पठाइदिनु त। यता आऊ, आयन आयन।
टाइम लाग्छ कि है?
लास्टमा चाहिँ यस्तो।
टाइम लाग्छ कि के हो त्यहाँ बनाउनु है?
ल हामी चाहिँ यहाँनिर कटुसेमा यो के अरे सेकुवा खान आएको होइन।
मलाई दिन्छु, यहाँ ल्याउ न।
सुँगुरको गोट्टा खानु आएको।
अब भरे एकछिनमा आएपछि देखाउँछु।
मुखबाङ्गो बनाउने हाम्रो मुखबाङ छ होइन भान्जा?
ल भन्नु।
मुखबाङ्गो बनाई बनाई सुँगुरको के खाने? मासु सेकुवा।
तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहदिनँ, अहिले खाएपछि भन्छु।
पसिना आउँदै हेर नि खाना।
हेलो गाइज, आज चाहिँ हामी कटुसे आइरहेका छौँ पुरा फ्यामिलीको साथमा है। हाम्रो माताजी पनि आउनुभएको छ।
पिताजी।
अब हाम्रो गाडी चाहिँ उ त्यहाँ पार्किङ गरेर आएको छौँ होइन, दुईवटा गाडीमा पुरै फ्यामिली आएको छौँ।
धन्नै नअटेको नि।
ए हाँस्ने कुरो हो र।
पिताजी भन्नु न हौ, उता पिताजी कहाँ हुनुहुन्छ?
पिताजी?
अँ पिताजी चाहिँ माथि।
पिताजी ऊ माथि गइसक्नु भएको छ।
शरणं गच्छामि, सङ्घं शरणं